नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ यो विशेष प्रस्तुतिमा। म गणेश पाण्डे। यति बेला हामी हिमालय खबर.कमको स्टुडियोमा छौँ र हाम्रो माझमा हुनुहुन्छ नेपाली समाज टेक्सासका महासचिव विजयराज भट्टराई। नेपाली समाज टेक्सस एउटा यस्तो इतिहास बोकेको संस्था हो जसले नेपालमा रहेका नेपालीहरूलाई सहयोग गर्नु त छँदैछ, टेक्सासमा रहेका नेपालीहरूलाई एकताबद्ध गर्दै एउटा ओज कायम गर्न सफल भएको छ। खास गरेर टेक्सासमा रहेका नेपालीहरूको एकमात्र साझा संस्थाका रूपमा स्थापित यो संस्थाको आगामी महिना अधिवेशन पनि हुँदैछ, जसले नयाँ नेतृत्व पनि चयन गर्नेछ। खास गरेर नेपाली समाज टेक्सासले आफूलाई कसरी केन्द्रित गरिरहेको छ, यसका महासचिवको भूमिकामा रहनुभएका विजयराज भट्टराई, जो अध्यक्षका प्रत्याशी पनि हुनुहुन्छ आउने अधिवेशनमा, उहाँसँगको कुराकानी खास गरेर नेपाली समाज टेक्सासले गरिरहेका गतिविधि र आगामी अधिवेशनका बारेमा हामीले कुराकानी केन्द्रित गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ विजय सर।
गणेशजी, हिमालय खबर र दैनिक नेपाललाई म यस अवसरका लागि धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई अहिले खास गरेर चाहिँ चुनावी रौनक खुबै लागेको छ भन्ने सुनिन्छ।
हजुर, हो।
यहाँहरूको यो गतिविधिका बारेमा त हामी कुराकानी गर्नेछौँ।
हजुर
सबैभन्दा पहिला चाहिँ अधिवेशनको तयारी कस्तो भइरहेछ त्यो चाहिँ भनिदिनुहोस् न।
हजुर, गत 2 महिना अगाडि नेपाली समाज टेक्ससको साधारण सभाले हाम्रो नयाँ विधान पारित गरेर प्रत्यक्ष रूपमा नेपाली समाज टेक्ससको निर्वाचन गराउने गरी चाहिँ तयारी सुरु गरेको छ र त्यसका लागि हामीले त्यस अधिवेशनबाटै निर्वाचन कमिटी बनायौँ र भर्खरै दुई सप्ताह अगाडि निर्वाचन कमिटीले चाहिँ हाम्रो आगामी नेतृत्वका लागि नौौँ कार्यकारिणी समितिको लागि चाहिँ निर्वाचनका कार्यतालिकाहरू प्रस्तुत गरेको छ। र यतिखेर हामी हाम्रो एनएसटीको 8औं कार्यकारिणीले चाहिँ मेम्बरसिप कमिटी बनाएर मेम्बरसिप ड्राइभमा लागेका छौँ। यो हाम्रो हरेक 2 वर्षमा जति मेम्बरहरू बन्नुहुन्छ त्यो मेम्बरसिप चाहिँ फेरि डिजल्भ हुन्छ र हामी नयाँ मेम्बरसिप सुरु गर्छौँ हरेक महिनाको नोभेम्बरमा।
कति मेम्बर हुनुहुन्छ यहाँहरूको चाहिँ अहिले? ए हजुर,
त्यसैले यो नोभेम्बरबाट चाहिँ नयाँ मेम्बरसिप सुरु हुन लागेको हो र मलाई यकिन त अहिले थाहा छैन, तर 100-150को सङ्ख्यामा मेम्बरसिप अगाडि बढिसकेको छ र यो क्रमशः गत हप्ताबाट मात्रै अलिकति सुरु भएको हो र यो क्रमशः अगाडि बढ्ने क्रममा छ।
हजुर, यो कहिलेसम्म रहन्छ यो?
हाम्रो मेम्बरसिप त जहिले पनि बन्न पाइन्छ, संस्थाको मेम्बरसिप हो होइन, तर यस आगामी नवौँ अधिवेशनका लागि जो नवौँ कार्यकारिणी समितिको लागि चुनाव हुन लागेको छ त्यसको लागि भने त्यसमा सहभागी हुनका लागि, त्यसमा उम्मेदवार हुनका लागि, त्यसमा भोटर्स हुनका लागि भने हामीले डिसेम्बरको 12 सम्ममा सदस्यता भइसक्नुपर्ने भनेर निर्वाचन कमिटीले चाहिँ पब्लिक गरेको छ नोटिस।
अच्छा, कतिको उत्साह देखिएको छ सदस्य बन्नको लागि यति बेला?
होइन, अहिले धेरै नै उत्साह देखिएको छ मेम्बरहरूमा मेम्बरसिप बन्नका लागि, तर अलिकति एउटा कुरा हामीले मेम्बरसिप शुल्क $20 भनेर राखेका छौँ। 2 वर्षका लागि $20 राखिएको हो र साधारण सभामा यो $20 बढी कम भन्ने कुरामा धेरै नै धेरै व्यक्तित्वहरूको, धेरैजना सहभागीहरूको, नेपाली दाजुभाइ दिदीबहिनीहरूको आफ्नो विचार थियो। तर पछि 2 वर्षका लागि $20 र आफ्नो नेतृत्व चयन गर्न पाउने एउटा अवसर पनि हो, तसर्थ यो अमाउन्ट ठुलो हुँदैन भन्ने कुरामा नै धेरैको बहुमत रह्यो र त्यही $20लाई चाहिँ हामीले कायम गरेका छौँ र कतिपयले यो अलि धेरै भयो कि भन्दै पनि हुनुहुन्छ, तथापि यो मेम्बरसिप लिने क्रम चाहिँ जारी छ।
हजुर, जस्तो टेक्ससमा चाहिँ नेपाली समुदायको पनि बाहुल्यता छ।
हजुर
जस्तो नेपालमै हेर्ने हो भने चाहिँ टेक्सस आउन चाहनेहरू नेपालीहरू धेरै भेटिन्छन् होइन।
हजुर,
यहाँ चाहिँ किन यो सदस्यता जुन एकदमै कम जस्तो देखियो नि, 100-200को हाराहारीमा यहाँले भन्नुभयो, त्यो धेरै कम होइन र?
होइन, मैले यो सङ्ख्या भनेको चाहिँ भर्खरै गत हप्ताबाट मात्र चाहिँ मेम्बरसिप लिने क्रम जारी भएको हुँदा यो एक हप्ताको दौरानमा भएको सङ्ख्या हो त्यो, र त्यो सङ्ख्या अवश्य पनि धेरै नै बढी हुन्छ भन्ने हाम्रो विश्वास हो।
हजुर, कतिसम्म पुग्ला?
अब हामी भन्दाखेरि यहाँ यसै अब हामीसँग कुनै यथार्थ आँकडा त छैन, तथापि हामीले ठुलै सङ्ख्यामा चाहिँ झन्डै 25,000को हाराहारीमा नेपाली भएको अन्दाज गरेका छौँ। तर यो हामीले अहिलेसम्म समाजले प्रत्यक्ष रूपमा त्यसरी चाहिँ जनतालाई, हाम्रो पब्लिकहरूलाई यो चाहिँ किन यो संस्थाको मेम्बरसिप हुनुपर्छ भन्ने कुराहरू बुझाउन नसकेर पनि होला त्यो सङ्ख्या त्यत्रो धेरै हामीले एक्सपेक्टेड गरे अनुसार छैन। यसअघि हाम्रो झन्डै 1900सम्म सदस्य सङ्ख्या चाहिँ पुगेको हो, तर यसपटक हेरौँ हामी अझ बढ्छ भन्ने हामीले आशा राखेका छौँ।
हजुर,
र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली समाज टेक्सासका तर्फबाट हामीले के अनुरोध गरिरहेका छौँ भने 2 वर्षका लागि मेम्बरसिप शुल्क $20 र आफ्नो नेतृत्व चयन गर्ने कुरा चाहिँ ठुलो कुरा होइन। त्यसलाई महिनाकै हिसाबले भन्ने हो भने पनि 2 वर्ष 24 महिना हुन्छ, $1 भन्दा पनि कम पर्न आउँछ। र आफ्नो समाजका लागि कसैले पनि त्यसलाई धेरै ठुलो अमाउन्ट नमानिकन यो संस्थाको मेम्बरसिप लिएर।
जस्तो समाजको सदस्य बन्ने भनेको त एकदम ठुलो कुरा पनि हो नि त, होइन?
हजुर हजुर
त्यो एउटा समाजमा, त्यो एउटा छाताभित्र यहाँहरू त यहाँको नेपाली चाहिँ सङ्घ संस्थाहरूको चाहिँ एउटा छाता संस्था पनि हो।
हजुर हजुर हजुर
यो संस्थामा चाहिँ आबद्ध हुनु भनेको चाहिँ एउटा परिवारमा चाहिँ गोलबद्ध हुनु पनि हो, होइन?
हजुर एकदमै एकदमै एकदमै।
अनि त्यसको लागि चाहिँ अलिकति यहाँहरूको तर्फबाट त्यो अपिल अलिक कम भएको हो कि या?
अपिल कम भएको भन्दा पनि अपिल अब हामीले गरिरहेका छौँ होइन। तथापि तपाईँले भनेको सत्य हो, हामी जति धेरै पब्लिककोमा पुग्नुपर्ने थियो त्यति पुग्न सकेका छैनौँ। हामीले जुन ढङ्गले कार्यक्रमहरू ल्याउनु पर्ने थियो त्यो ढङ्गका कार्यक्रमहरू ल्याउन सकेका छैनौँ। त्यसका पछाडि हाम्रा आन्तरिक केही कारणहरू पनि होलान्, अब यो भोलिन्टियर संस्था होइन, ती कारणहरू पनि होलान्, त्यसलाई म स्वीकार पनि गर्छु।
हजुर, अब अधिवेशन भनेपछि दुईवटा कुरा हुन्छ। पहिलो कुरा त अब आउने कार्यकालमा एनएसटीलाई कसरी अगाडि बढाउने भन्ने चाहिँ एउटा नीतिगत कुरा होला।
हजुर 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 हजुर
त्यसको उद्घाटनदेखि लिएर गएर यसका मर्मका सम्मका कुराहरूमा चाहिँ यहाँहरूले छलफल गर्नुहोला।
हजुर हजुर हजुर
अर्को कुरा चाहिँ नेतृत्वमा केन्द्रित हुने पनि होला, होइन?
आउने कुरा, हजुर एकदम एकदम एकदम
अनि पहिलो पहिलो सन्दर्भमा कुरा गरौँ, एनएसटीलाई चाहिँ यहाँहरूले चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ, अबको आउने कार्यकाल चाहिँ कसरी लैजाने यहाँहरूको चाहिँ खास गरेर सोच छ, या एनएसटीलाई चाहिँ एउटा अग्रणी संस्थाको रूपमा, अझै व्यापक संस्थाका रूपमा चाहिँ अगाडि बढाउन चाहिँ यहाँले चाहिँ कस्तो प्लान बनाउनु भएको छ?
हजुर हजुर। अब पहिलो कुरा त नेपाली समाज टेक्सासको स्थापना जुन बेलामा भयो 1998 को दसैँको बेलामा भएको यो संस्थाको स्थापना र त्यो बेलाको स्थापना कालमा यसको उद्देश्य भनेको यहाँ रहेका नेपालीहरू जो नेपालबाट यहाँ आउनुहुन्छ उहाँहरूलाई विभिन्न किसिमका जुन समस्याहरू पर्छन् त्यो मर्दा पर्दा पर्ने सबै खालका समस्याहरूलाई चाहिँ हामीले यहाँबाट एउटा ढङ्गले चाहिँ समाधान गर्न सकौँ भनेर एकत्रित भएर यो संस्थाको सुरुवात भएको। तर अब त्यो सङ्ख्या पनि एकदमै धेरै भइसक्यो र यहाँ धेरै अब त्यो त्यतिमा मात्र सीमित नभएर हामी अमेरिका बसेका नेपालीहरूले हाम्रो मातृभूमि, हाम्रो मुलुक, हाम्रो नेपालका लागि पनि उत्तिकै धेरै बोल्नुपर्ने र गर्नुपर्ने कुराहरू छन्। त्यसै गरी यहाँ पनि नेपालीहरूको सङ्ख्या पनि एकदमै ठुलो भइसक्यो। भनेपछि ती सम्पूर्ण नेपालीलाई, सबै खालका नेपालीहरूलाई समेटेर लग्न सक्ने खालका कार्यक्रमहरू ल्याउनु पर्ने यतिखेरको हाम्रो आवश्यकता हो होइन। र यो कुरा फेरि पनि कुनै संस्थाले आफै गर्ने होइन। संस्थाको विधान त जुनसुकै संस्थाको पनि राम्रै हुन्छन्, त्यसका सम्पूर्ण कुराहरू राम्रो ढङ्गले लेखिएका हुन्छन् र त्यसलाई कस्तो व्यक्तिले नेतृत्व गर्छ, नेतृत्व कति भिजनरी छ, उसँग कतिको अनुभव, हिजोको अनुभव छ र भोलि गर्न सक्ने भिजन छ, यस्ता कुराहरूमा भर पर्दछ। र हाम्रो यो डिसेम्बर 20मा इलेक्सन हुन लागेको छ, डिसेम्बर 12मा चाहिँ 12सम्म मेम्बरसिप लिइसक्नुपर्छ। तसर्थ मेरो यतिखेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आह्वान हो भने चुनाव हो, धेरैजना क्यान्डिडेट हुन सक्नुहुन्छ, तपाईँहरूले को मान्छेले हाम्रो समाजलाई नै चाहिँ साँच्चीको नेतृत्व दिन सक्छ, कोसँग साँच्चीको भिजन छ, कसका कार्यक्रमहरू कस्ता छन्, को को के के प्रोग्राम लिएर आउँदैछ, यी कुराहरूलाई हेरेर अनि मात्र चाहिँ नेतृत्व चयन गरिदिनु हुन म अनुरोध गर्दछु। किनभने यो नेतृत्वमा मात्रै दोष हुँदैन, जस्तो चुनाव हो जस्ता खालका मान्छेहरू पनि आउँछन् होइन, यदि अनेक कुराहरू हुन्छन्, धेरै खालका प्रपोगन्डाहरू लिएर आइन्छ, तर अमेरिका आइसकेको नेपाली चाहे जुनसुकै हिसाबले आओस्, ऊ एउटा एउटा हिसाबले एउटा लेभलमा दक्षता लिएरै यहाँ आएको हुन्छ, जुनसुकै तरिकाले आएको भए पनि।
अनेक कुराहरू हुन्छ। हजुर।
भनेपछि ती मान्छेहरूले आफूले सही र गलत छुट्याउन सक्नुपर्छ होइन, आफ्नो मनलाई आफ्नो आत्मालाई साक्षी राख्न सक्नुपर्छ। यदि हामीले आफूलाई नै यदि त्यो गर्न सकेनौँ भने र क्षणिक बहकाउमा, क्षणिक कसैका प्रलोभनमा हामी लाग्यौँ भनेदेखि त्यसले हामीलाई फेरि पनि अहिले अघि भर्खरै तपाईँले सोधे जस्तो किन 2000 मात्रै चाहिँ मेम्बरसिप भए भन्ने प्रश्न फेरि पनि 2 वर्षपछि आउन सक्छ होइन। तसर्थ अब अहिले तपाईँले प्रश्न पनि गर्नुहोला, म मेरा कुराहरू राखौँला पनि, तर के भने यो समाजलाई सही नेतृत्व दिन सक्ने, समाज बुझेको सही नेतृत्वकर्ता चयन गर्नु नै।
नीतिगत रूपमा चाहिँ यस्तो बन्छ एनएसटी भन्ने खालको चाहिँ यहाँले कुनै त्यस्तो प्लान गर्नुभएको छ?
अब व्यक्तिगत रूपमा
संस्थाको एउटा मोटो हुन्छ नि।
छैन, संस्थाको मोटोको हिसाबले कुरा गर्ने हो भने संस्थाले यहाँ रहेका नेपालीहरू जो डालास टेक्सासमा हुनुहुन्छ, टेक्सासमा हुनुहुन्छ मात्र होइन, हामीले यो संस्थाको नाउँ नेपाली समाज टेक्सास भने पनि हाम्रो विधानले यसलाई टेक्सासमा मात्र सीमित गरेको छैन। यो यसले सिङ्गो अमेरिकामा भएको जुनसुकै नेपालीलाई पनि र यसको सदस्यता लिने जुनसुकै व्यक्तिलाई पनि चाहिँ तपाईँको लिडिङ गर्न सक्छ, नेतृत्व दिन सक्छ, त्यो यसको विधानमा उल्लेख गरिएको छ। त्यसै गरी अर्को पार्ट भनेको चाहिँ हाम्रो मातृभूमि नेपाल जहाँबाट हामी आएका छौँ त्यसलाई पर्ने हरेक किसिमका होइन आर्थिक, भौतिक र त्यो देशलाई पर्ने जुनसुकै खालका पनि समस्याहरूमा हामीले चाहिँ प्रत्यक्ष रूपमा सहभागी हुने र त्यहाँ सहयोग गर्ने भन्ने हाम्रो मोटो छ। र त्यही मोटो अनुसार नै हामीले तपाईँले गएको भूकम्पको कुरामा, त्यसै गरी अहिले नेपालमा भएको जुन भारतले गरेको ब्लकेड छ त्यसका कुराहरूमा हाम्रा गतिविधिहरू हेर्नुभयो भने त्यसलाई प्रष्ट रूपमा बुझ्न सक्नुहुन्छ।
अब नेतृत्वको कुराकानी गरौँ।
हजुर हजुर हजुर, एकदमै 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 रमाइलो।
तपाईँ आफै अध्यक्षको उम्मेदवार हुनुहुन्छ, चुनाव लागेको छ, रमाइलो छ, दौडधुप कतिको छ,
दौडधुप राम्रै नै छ। दौडधुप भन्दा पनि अब कस्तो भने म यो नेपाली समाज प्रतिक्रिया एकदमै उत्साहप्रद पाएको छु मैले।
प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ?
सम्पूर्ण साथीहरू म जहाँ जान्छु अब तेरो विकल्प छैन, अब तँ नै अगाडि आउनुपर्छ, तपाईँ नै अगाडि आउनुपर्छ भन्ने कुराहरू आइरहेका छन्। र मैले उहाँहरूलाई सोध्छु किन यसो भन्नुभयो त मलाई, कतै तपाईँहरूले यत्तिकै मतलब मसँग मात्र भन्नुभएको हो कि तपाईँहरूले मेरो पछाडि पनि यसै गरी कुरा गर्नुहुन्छ? किनभने हामीले जहिले पनि जसले पनि चुनाव लड्दाखेरि के कुरा इतिहासलाई हेर्नुपर्छ। यस्ता धेरै इतिहासहरू छन् जहाँ धेरै सक्षम, धेरै राम्रो नेतृत्व गर्न सक्ने मान्छेहरू पनि पराजित भएको छ र पछि तिनै चाहिँ मतदाताले गल्ती महसुस गरेका छन्। भनेपछि घटना भइसकेपछि गरेको गल्ती महसुसले केही पनि अर्थ राख्दैन। तसर्थ म मेरा हरेक चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले मलाई प्रशंसा गर्नुहुन्छ, जसले मलाई उत्साह दिनुहुन्छ, जसले मलाई अगाडि बढ्नलाई उत्प्रेरणा दिनुहुन्छ, उहाँहरूसँग सोध्छु यो तपाईँहरूले मलाई मात्र भनिरहनु भएको हो कि अथवा मेरो पछाडि पनि यसै गरी लाग्नु भएको छ? मेरो ऊर्जा भनेकै उहाँहरू हो।
हुन्छ, जस्तो अहिले सुन्यो अध्यक्षमा दुईजना उम्मेदवार हुनुहुन्छ, तपाईँसँगै अर्को एकजना मित्र पनि हुनुहुन्छ होइन, अनि यहाँ दुवैजना यति बेला चाहिँ भोट माग्दै पनि व्यस्त हुनुहुन्छ भन्ने पनि सुनियो।
र हजुर हजुर
अब यो साझा संस्था हो, एउटा सामाजिक काम गर्नका लागि चाहिँ यहाँहरू चाहिँ अहोरात्र खटिरहनु भएको छ।
हजुर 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 हजुर, एकदमै
अब यत्तिको ठुलो लडाइँ गर्न चाहिँ जरुरत छ कि छैन भन्ने लाग्छ यहाँलाई?
एकदमै छैन, यो छँदै छैन। तपाईँले एकदमै सही कुरा भन्नुभयो, यत्रो लडाइँ गर्नुपर्ने कुनै जरुरी पनि छैन। तपाईँले अलिकति इतिहासलाई कोट्याएर हेर्नुभयो भने योभन्दा अगाडि 2 वर्ष अगाडि पनि मैले आफूलाई अध्यक्षको प्रत्याशीको रूपमा प्रस्तुत गरेको थिएँ होइन। म धेरै अगाडि पनि बढेको थिएँ। मलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यस अगाडि गरेका मेरा कार्यहरूको मूल्याङ्कन गर्दै मलाई चाहिँ अगाडि बढ्न एउटा सल्लाह सुझाव दिनुभयो र मैले तिनै कुराहरूलाई फोकस गरेर अगाडि बढेँ। अन्ततोगत्वा कस्तो भयो भने धेरैजना अग्रजहरू, यो समाजका दाईहरू, सिनियर्सहरू, समाजसेवीहरू, धेरै सङ्घ संस्थाका प्रतिनिधिहरूले मलाई के भन्नुभयो भने विजयजी तपाईँको जुन भिजन छ, तपाईँले जुन संस्थामा काम गर्नुभएको छ त्यसको हामी एकदम भित्र अन्तरात्मादेखि नै प्रशंसा गर्छौँ र तपाईँले यो संस्थाको लागि नेतृत्व गर्नुपर्ने पनि हो। तथापि केही टेक्निकल कारणहरूले गर्दा त्यतिखेर म संस्थाको उपमहासचिव थिएँ र मेरो महासचिव स्वयं पनि चाहिँ प्रतिस्पर्धामा आउनुभएको हुँदा एउटा हरेक संस्थामा महासचिव, अब उपाध्यक्षहरू, अध्यक्षपछि उपाध्यक्षहरूले यदि उहाँहरूले नराम्रो गर्नुभएको छैन भने नेतृत्व लिने, नभए महासचिवले नेतृत्व लिने, त्यो एउटा त्यो क्रम पनि हुन्छ, एउटा त्यो पोर्टफोलियोको एउटा मर्यादा क्रम पनि हो।
तपाईँ चाहिँ स्वाभाविक नेतृत्वको पक्षमा हुनुहुन्छ यसको अर्थ।
हजुर हजुर हजुर। त्यसले गर्दाखेरि मलाई त्यतिखेर सबैले अर्कोपल्ट हामी सबै तपाईँको पक्षमा, तपाईँका फर्ममा चाहिँ हामी हिँड्छौँ, यसपटक तपाईँ चाहिँ मिल्छ भने पछाडि हटिदिनुहोस्, किन यसरी चाहिँ हामी एक आपसमै गरेर समाजलाई चाहिँ विभाजन गर्ने भन्ने खालका कुराहरू पनि आएर मैले पनि सोचेँ आखिर हामी सबै काम गरिरहेका छौँ समाजका लागि।
हजुर, जस्तो अहिले तपाईँ त्यसपछि तपाईँ महासचिव हुनुभयो, महासचिवको कार्यकाल पनि अब सकिँदैछ, एक महिना पनि बाँकी छैन होइन।
हजुर हजुर, बाँकी छैन।
यो अवधिमा चाहिँ तपाईँले मैले गरेका केही उत्कृष्ट कामहरू, महासचिवका रूपमा सम्पादन गरेका केही उत्कृष्ट कामहरू चाहिँ यो यो भए भनेर चाहिँ 1 2 3 भनेर चाहिँ भन्नुपर्दाखेरि चाहिँ के के भन्न चाहनुहुन्छ, के के कुरा सम्झाउन चाहनुहुन्छ?
हजुर, हामीले पहिलो कुरो त मैले अघिको कुरालाई अलिकति जोड्न चाहन्छु। समाज जुटाउने क्रममा त्यतिखेर आफ्नो एउटा मैले जुन ढङ्गले म अगाडि बढेको थिएँ, सबै अग्रजहरूका कुरालाई, सबै सिनियर्सहरूका कुरालाई सबैलाई रेस्पेक्ट गर्दै मैले चाहिँ महासचिवको जिम्मेवारी स्वीकार गरेँ। निर्वाचन भएन, हामी निर्विरोध रूपमा अगाडि आयौँ र त्यस पछाडिका दिनहरूमा यस संस्थाले अङ्गीकार गरेका सम्पूर्ण कुराहरूलाई चाहिँ मैले हाम्रो अध्यक्ष, उपाध्यक्षहरू, सिङ्गो टिमसँग चाहिँ सँगै बसेर काम गर्दै आइरहेको छु। त्यस क्रममा अब 1 2 3 गरेर भन्ने हो भने मैले पहिलो कुरा त त्यतिखेर जुन बेला हामी निर्वाचित भएका थियौँ त्यतिखेर चाहिँ अमेरिकामा तपाईँको यो चाहिँ ओबामा केयर, हेल्थ इन्सुरेन्स गर्नै पर्ने, जसरी हामीले गाडीको इन्सुरेन्स गर्नै पर्छ त्यसै गरी हेल्थको इन्सुरेन्स गर्नै पर्छ। त्यो कुराहरू भर्खरै चाहिँ त्यतिखेर ओबामा गभर्मेन्टले चाहिँ लागू गरेको थियो र यो के हो कसो हो धेरैलाई थाहा थिएन र हामीले त्यसको लागि एउटा ठुलो सेमिनार गऱ्यौँ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यसका बारेमा जानकारी गरायौँ र हरेकलाई कसरी त्यसमा सहभागी हुनुपर्छ भन्ने कुराहरू गऱ्यौँ। त्यसै गरी हामीले चाहिँ यहाँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो नेपालबाट आउनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ ड्राइभिङ गर्ने कुरा, ड्राइभिङ लाइसेन्सको कुरा, ड्राइभिङ सिक्ने कुरा एकदमै ठुलो समस्या थियो। हामीले चाहिँ एउटा गाडी किन्यौँ संस्थाका तर्फबाट र सिकाउने ड्राइभरहरू हाम्रो भलिन्टियर्सहरू नै खोजेर जोसुकैले पनि यदि ड्राइभिङ सिक्न चाहनुहुन्छ भने भलिन्टियरले उहाँहरूलाई सिकाउने गऱ्यौँ। त्यसै गरी हाम्रो समाजले तपाईँको TPS, temporary protected status, जुन नेपालमा गएको अर्थक्वेक पछाडि ओबामा सरकारले यस अघि पनि अन्य देशलाई दिएको थियो, त्यसको लागि मलाई लाग्छ अमेरिकामै सबैभन्दा पहिले हामीले नै त्यसको सुरुवात गऱ्यौँ, सेमिनार गऱ्यौँ, गोष्ठी गऱ्यौँ र त्यसको अभियानको रूपमा त्यसलाई थाल्यौँ। पछि ओबामा सरकारले त्यसलाई चाहिँ सहमति दियो। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले टिपिएसका माध्यमबाट काम गर्ने चाहिँ अवसर पाउनुभयो। त्यसै गरी हाम्रो समाजले स्कुलको सञ्चालन गरिरहेको छ। म विगत 2 वर्ष मैले स्कुलको चाहिँ इन्चार्ज भएर काम गरेँ, त्यस पछाडिको 2 वर्ष मैले स्कुलको प्रिन्सिपल भएर काम गरिरहेको छु। यतिखेर हाम्रो स्कुलको टिम छ, हाम्रो 140 जनासम्म विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्थ्यो। त्यसलाई सकेसम्म हामीले राम्रो ढङ्गले सञ्चालन गर्ने प्रयत्न गरिरहेका छौँ। त्यसै गरी यतिखेर जुन भारतले नेपाललाई नाकाबन्दी गर्यो, नाकाबन्दीको विरोधमा हामीले यहाँ रहेका अमेरिकामा रहेका सम्पूर्ण सङ्घ संस्थाहरू, नेपाली सङ्घ संस्थाहरूसँग समन्वय गर्ने र यहीँ हाम्रो स्थानीय रूपमा रहेका सम्पूर्ण नेपाली सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गरेर चाहिँ त्यसको विरोध गर्ने र इभन हामीले चाहिँ तपाईँको भारतीय प्रधानमन्त्रीलाई यहाँको उसको चाहिँ काउन्सिलर मार्फतबाट पत्र पठाउने सम्मको काम गऱ्यौँ। त्यसै गरी नेपालमा गएको भूकम्प, जुन हामी सबै नेपालीहरूको लागि एउटा इतिहासमा कालो दिन, हामीले नभोग्नुपर्ने एउटा नरसंहार जुन रूपमा हामीले प्राकृतिक प्रकोपलाई भोग्यौँ, त्यसमा मलाई लाग्छ हामीले तेस्रो चौथो दिनमै हाम्रो टोली 15 जनाको टोली यहाँबाट हामीले नेपाल पठाइसकेका थियौँ र त्यसलाई समन्वय गर्न, त्यसको समन्वय गर्नका लागि त्यतिखेर भूकम्प आएको केही घन्टाभित्रमै मैले मेरै अगुवाईमा यहाँ रहेका सम्पूर्ण सङ्घ संस्थाहरूसँग चाहिँ नेतृत्व गरेर हामीले चाहिँ नेपाली सोसाइटी अफ टेक्ससले चाहिँ हामीले सबै सङ्घ संस्थाहरूलाई राखेर, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राखेर चाहिँ हामीले एउटा कसरी अगाडि बढ्ने, नेपाललाई कसरी सहयोग गर्न सकिन्छ भनेर आर्थिक सङ्कलन सुरु गऱ्यौँ, सामग्रीहरूको सङ्कलन सुरु गऱ्यौँ। त्यही क्रममा हामीले 200भन्दा बढी चाहिँ 75 पाउन्डका प्याकेटहरू पठायौँ। हामीसँग $1,50,000भन्दा बढी आर्थिक सङ्कलन छ। त्यसबाट नेपालमा विभिन्न स्थानमा हामीले 15वटा स्कुलहरूको चाहिँ मर्मत सम्भार गर्ने निर्णय गरेका छौँ र यी सम्पूर्ण कुराहरूमा संस्थाको महासचिवको हैसियतबाट मैले चाहिँ नेतृत्वदायी भूमिका गरेको छु।
त्यसो भए तपाईँ अब अध्यक्षको प्रत्याशीको रूपमा अगाडि बढिरहँदा चाहिँ तपाईँले एउटा आफ्नो क्लियर एउटा भिजन पनि बनाउनु भएको छ।
हजुर हजुर।
ती भिजनहरू चाहिँ के के हुन्? नेपाली समुदाय चाहिँ सुन्न चाहन्छन् यहाँको भिजन के के हुन्?
पहिलो कुरा त अब मैले यसअघि संस्थामा महासचिव भएर पनि काम गरेँ होइन, गर्न चाहँदा चाहँदै पनि कतिपय कुराहरू गर्न सकिएन, गर्न मिलेनन् होला। ती कुराहरू मेरो आगामी कार्यक्रमहरूमा रहेका छन्। र पहिलो कुरा भनेको मैले चाहिँ हामीले टेक्सास, अमेरिकामा टेक्सासमा सबैभन्दा धेरै नेपालीहरू भएको अन्दाज गरिन्छ र हामीले त्यो सङ्ख्यालाई भन्दाखेरि पनि ठुलो सङ्ख्यामा भन्छौँ, तर हामीसँग साँच्चीकै कति नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ टेक्सासमा कुनै पनि आँकडा छैन। यदि म अध्यक्षका रूपमा चाहिँ विजयी भएँ भने मेरो पहिलो काम भनेकै 3 महिनाभित्रमा, पहिलो 3 महिनाभित्रमा हामी कति नेपालीहरू छौँ टेक्सासमा, त्यसलाई मैले चाहिँ लिपिबद्ध गर्ने कामको नेतृत्व गर्छु। र मेरो बुझाइमा मैले जुन जुन ढङ्गले समाजमा काम गरिरहेको छु गत लामो समयदेखि, त्यसअनुसार हामी कहाँ चाहिँ 5 खालका नेपालीहरू हुनुहुन्छ। जस्तो एउटा विद्यार्थी हुनुहुन्छ, अर्को बिजनेसम्यान हुनुहुन्छ, अर्को नेपालमा हुँदाखेरि प्रोफेसनल हुनुभएको र अमेरिकामा पनि प्रोफेसनलै बस्नुभएको नेपालीहरू हुनुहुन्छ, कति नेपालमा हुँदा प्रोफेसनल राम्रो काम गर्नुभएको र विभिन्न कारणले अमेरिकामा अनप्रोफेसनल भएर काम गरिराख्नु भएको हुनुहुन्छ, अर्को अनप्रोफेसनल जबमा हुनुभएको नेपालीहरू हुनुहुन्छ। र हजुर
ती सबैलाई चाहिँ यहाँले समेट्न सक्नुभएको छैन या सदस्यता बन्नुभएको छैन उहाँहरू, तर उहाँहरूलाई चाहिँ तपाईँहरू चाहिँ अब सदस्यता बनाउने या उहाँहरूको रेकर्ड राख्ने चाहिँ सोचमा चाहिँ यहाँ छ।
हजुर हजुर होइन, त्योभन्दा पनि म अध्यक्ष भइसकेपछि अब कतिजना अहिले हाम्रो संस्थाको बारेमा थाहा पाउनु होला, नपाउनु होला, सदस्य बन्नु होला, नबन्नु होला होइन, तर त्यस पछाडि पहिले कति नेपाली छौँ हामी कलेक्ट गर्छौँ र त्यो गर्ने क्रममा यी इन्फर्मेसनहरू जुन मैले अहिले क्याटेगोरीको कुरा गरेँ त्यो हिसाबले क्याटेगोराइज गर्छौँ र त्यो क्याटेगोराइज गरिसकेपछि त्यसलाई चाहिँ हामीले कस्तो भने एउटा चाहिँ हेल्प डेस्कका माध्यमबाट यतिखेर हाम्रो समाज नेपाली समाज टेक्सासको कार्यालय छ तर त्यसको खुल्ने कुनै समय छैन होइन। हामी शनिबार आइतबार आफ्नो बेला मौका अनुसार मात्र भेला हुन्छौँ। त्यसलाई चाहिँ एउटा नियमित समय, यो समयदेखि यो समयसम्म चाहिँ सातै दिन कार्यालय खुल्ने एउटा फिक्स समय राखेर चाहिँ हेल्प डेस्कको स्थापना गर्ने र त्यो हेल्प डेस्कमा चाहिँ हरेक खालका नेपालीहरू जो नेपालबाट आउनुहुन्छ अथवा जो पहिले नै यहाँ आउनुभएको छ, उहाँको एउटा खालको एक्सपर्टिज छ, उहाँको एउटा खालको ज्ञान छ, तर उहाँ त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, कहाँ इम्प्लिमेन्ट गर्ने थाहा नपाएर भौतारिराख्नु भएको छ भने मसँग चाहिँ मैले चाहिँ ती मान्छेहरूको बिचमा जो यहाँ आएर कोही राम्रो खालको काम गर्नुभएको छ, राम्रो इन्कममा हुनुहुन्छ, कोही राम्रो काम गर्न सक्ने हुँदाहुँदै पनि विभिन्न कारणले त्यो जानकारीको अभावमा चाहिँ असन्तुष्ट भएर बसिराख्नु भएको छ, त्यस्ता खालका चाहिँ सबैलाई चाहिँ
यो प्रविधिले धेरै ठुलो चाहिँ विकास गरिसकेको छ होइन।
हजुर हजुर
यो कुरा त धेरै ठुलो चाहिँ कुरा पनि होइन होला जस्तो लाग्छ, किनकि निकै छोटो समयमै यहाँले सबैको रेकर्ड चाहिँ राख्न सक्नुहुन्छ होला भनेर चाहिँ, किनकि त्यो खालको सफ्टवेयरहरू पनि बनाउन सकिन्छ होला पक्कै पनि होइन।
हो हजुर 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 एकदम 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 एकदम।
त्यो त एउटा कुरा भयो। अन्य चाहिँ के के छन् एजेन्डाहरू?
मेरा अन्य एजेन्डाहरूमा जस्तो अहिले हामीले स्कुल चलाइरहेका छौँ, बच्चाहरूको स्कुल चलाइरहेका छौँ होइन। त्यो स्कुललाई हामीले अहिलेसम्म हाम्रो स्कुल चाहिँ कस्तो भने बच्चाहरू आकर्षित भएर आउने ढङ्गले चलाउन सकेका छैनौँ, पहिलो कुरा त्यो। अनि दोस्रो कुरा हामीले यहाँ हाम्रो बच्चाहरूलाई चाहिँ जुन ढङ्गले हाम्रो धर्म संस्कृति कलालाई चिनाउनु पर्ने हो, बुझाउनु पर्ने हो होइन, त्यो ढङ्गले चिनाउन बुझाउन अलिकति हामीले त्यसलाई दह्रो ढङ्गको कार्यक्रमहरू उनीहरूलाई एट्र्याक्टिभ हुने खालका कार्यक्रमहरू ल्याउन सकेका छैनौँ। र त्यसका लागि कस्तो भने यहाँको बच्चाहरूले चाहिँ तपाईँको त्यो उनीहरूलाई चाहेको ढङ्गले हरेक कुरामा चाहिँ उनीहरूले रिजन खोज्छन् होइन, त्यो रिजनेबल ढङ्गले ती किसिमका चाहिँ विज्ञहरूलाई राखेर चाहिँ स्कुलको सञ्चालन गर्ने र उनीहरूलाई उनीहरूको प्रोजेक्टहरूमा चाहिँ डाइरेक्ट चाहिँ हेल्प हुने ढङ्गले तरिकाले चाहिँ स्कुललाई सञ्चालन गर्ने। त्यसै गरी अर्को कुराहरू हामीले हाम्रो बच्चाहरूलाई यहाँ मिडल स्कुलमै हुँदाखेरि हाई स्कुलको कोर्स लिन पाइन्छ, हाई स्कुलमै हुँदाखेरि कलेजको कोर्स लिन पाइन्छ होइन। तपाईँको जुनियर लेभल कलेजमा हुँदाखेरि चाहिँ हायर लेभल कलेजको युनिभर्सिटीको कोर्सहरू लिन पाइन्छ। कुन कुन लेभलको कोर्सहरू कुन कुन सब्जेक्टले केलाई सप्लिमेन्ट गर्छ, यी कुराहरूको जानकारी हामी धेरै नेपाली प्यारेन्ट्सहरूलाई छैन र बच्चाले उनीहरूलाई जुन ढङ्गले सजिलो हुन्छ त्यही ढङ्गले चाहिँ प्यारेन्ट्सलाई गाइड गरिरहेका छन्। प्यारेन्ट्सहरूमा त्यो खालको इन्फर्मेसनहरूको कमी छ। तसर्थ एउटा प्यारेन्ट्स अवेरनेस प्रोग्राम पनि र अर्को बच्चाहरूलाई पनि त्यो किसिमको प्रोग्रामहरू होइन, उनीहरूले कुन कुराहरू चाहिँ अघिल्लो लेभलमै गर्दाखेरि पछाडिलाई सहयोग हुन्छ। र अर्को कुराहरू हामी अमेरिकामा छौँ, यहाँ सबै कुराहरूको अवसर छ। हामी नेपाली प्यारेन्ट्सहरूको धेरैको कस्तो खालको सोचाइ छ भने बच्चा धेरै खेल्न गयो भने ए पढाइमा कमजोर भयो पढ्नुपर्छ भन्ने मात्रै सोचिन्छ होइन। अब त्यसले गर्दाखेरि प्यारेन्ट्स र बच्चाको बिचमा कन्फ्लिक्ट पनि देखिएको छ होइन। यी खालका कन्फ्लिक्टहरू हटाउनको लागि प्यारेन्ट्स अवेरनेस प्रोग्रामहरू, त्यसै गरी अब यतिखेर तपाईँको प्रविधिको संसार हो होइन। हामी नेपालीहरूले यत्तिकै जनरल फेसबुक त चलाउँछौँ, ट्विटर चलाउँला, थोरै हामी नेपाली पत्रिकाहरू हेर्छौँ, त्योभन्दा भित्र हामी जान सकेका छैनौँ होइन। त्यसैले त्यसलाई पनि हामी यो संसार कसरी अगाडि बढिरहेको छ, कहाँ छौँ, कहाँबाट ती कुराहरूको जानकारी पाउन सक्छौँ र हामीले कति लेभलसम्मको जानकारी राख्नुपर्छ भन्ने खालको त्यो खालको चाहिँ हाम्रा प्यारेन्ट्सहरूलाई पनि अवेरनेस गराउने प्रोग्रामहरू लिएर आउने मेरो सोच छ होइन।
जस्तो भूकम्पकै कुरा गरौँ, भूकम्पको बेलामा चाहिँ
हजुर
एनएसटीले निकै राम्रो काम गर्यो भन्ने चर्चा चाहिँ अमेरिकामा त छँदैछ, नेपालमा झन् ठुलो चाहिँ यसको चर्चा छ।
हजुर हजुर हजुर
त्यसको महासचिवका रूपमा यहाँले काम पनि गर्नुभयो होइन, एउटा टोली पनि गयो नेपालमै गएर भूकम्प प्रभावित क्षेत्रमै सबै पुग्ने काम पनि भयो।
हजुर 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 हजुर
नेपाल र नेपालीले यसरी नै जोडिरहने या नेपाल दुख्दा चाहिँ प्रवासमा रहेका नेपालीहरूले चाहिँ सहयोग यसरी नै गरिरहने खालका चाहिँ के एजेन्डाहरू त्यस्तो के बनाउनु भएको छ, या मैले भन्न खोजेको चाहिँ पूर्व तयारीहरू यस्ता यस्ता सङ्कटहरू देशमा आइपर्दाखेरि चाहिँ प्रवासबाट गर्न सकिने केही यस्ता सहयोगहरू हुन्छ नि, त्यसलाई चाहिँ अलिक पहिल्यै गर्न सक्ने बाढी पहिरोका कुराहरू होलान्, विभिन्न यस्ता विपदमा चाहिँ सहयोग गर्ने खालको चाहिँ यहाँले त्यस्तो कुनै योजना छ?
हजुर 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 हजुर। त्यस बिल्कुल रूपमा म आउँदै थिएँ त्यहाँनिर। निश्चित रूपमा हामीले नेपालमा नेपाल दुख्दा हामीलाई दुख्छ, हामी यहाँ छौँ, भौतिक रूपमा यहाँ छौँ। हाम्रा धेरै आफन्तहरू, धेरैजना दाजुभाइ दिदीबहिनीहरू नेपालमा हुनुहुन्छ। उहाँहरूको दुःख भनेको हामी सबैको दुःख हो, किनभने हामी धेरैचोटि चाहिँ अब हामी नेपाल जान्छौँ, नेपालका समाचार पढ्छौँ, नेपालका हरेक कुराहरूमा हामी प्रत्यक्ष रूपमा नै जोडिएका हुन्छौँ। तसर्थ यी कुराहरूमा हाम्रो प्रत्यक्ष चासो हुनुपर्छ र त्यो गर्नुपर्छ। यदि त्यो गर्न सकेनौँ भने हामी नेपाली हुनुको कुनै अर्थ छैन। त्यतिखेर हामी स्वार्थी मात्र हुन्छौँ। यदि हामी यहाँ बसेर हामीले हाम्रो लागि मात्र सोच्यौँ, हाम्रै सन्ततिको लागि मात्र सोच्यौँ र हामी जहाँबाट आयौँ, जुन माटोले हामीलाई हुर्कायो, जुन माटोले हामीलाई जे दियो र त्यसका भरमा आज हामी यहाँ आउँदैछौँ, त्यो कुरालाई बिर्स्यौँ भने निश्चित रूपमा हाम्रो जीवनकै अर्थ हुँदैन जस्तो लाग्छ मलाई। तसर्थ मैले त्यसका लागि हामीले यो भूकम्पकै क्रमबाट नै हैन, त्यस अगाडि हामीसँग त्यस्तो डाइरेक्टली थिएन, हामीले धेरै नेपालका कार्यक्रमहरूलाई चाहिँ परेका बेलामा सहयोग गर्ने गरेका थियौँ। तर यस भूकम्प पछाडि हाम्रो एउटा अस्थायी रूपमा भए पनि नेपालमा एउटा कार्यालय रहेको छ, त्यहाँ हाम्रा साथीहरू हुनुहुन्छ, भोलिन्टियरली काम गरिरहनु भएको छ हैन। र उहाँहरूको माध्यमबाट हामीले अहिले, मैले अघि पनि भने, 15वटा स्कुललाई सेलेक्सन गऱ्यौँ र हामीले हजुर, त्यसको लागि हामीले भूकम्पकै क्रममा हाम्रो चाहिँ $1,50,000 आर्थिक सङ्कलन भएको थियो र त्यसलाई हामीले पब्लिक प्राइभेट पार्टनरसिप भनेर PPP भनेर कार्यक्रम ल्याएका छौँ।
त्यसको लागि यहाँले छुट्टै कोष पनि बनाउनु भएको छ,
त्यो कार्यक्रमले चाहिँ कुनै ठाउँमा, जुनसुकै ठाउँमा पनि पब्लिकको इन्भल्भमेन्ट भएपछि त्यो कुरा चाहिँ दिगो हुन्छ, लामो समयसम्म रहन सक्छ भन्ने हाम्रो विश्वास हो। तसर्थ त्यहाँको पब्लिकको सहित चाहिँ श्रमदान र आर्थिक सहयोग सहित चाहिँ हामीले पनि त्यति नै मात्रामा चाहिँ आर्थिक सहयोग गरेर चाहिँ स्कुल बनाउने गरी 15वटा स्कुललाई चाहिँ सेलेक्सन गरेर त्यो काम अगाडि बढिरहेको छ। त्यसै गरी अब मैले भने ब्लकेटका समयमा अहिले जुन ब्लकेट भएको छ नेपालमा, भारतले जुन अघोषित नाकाबन्दी गरेको छ, यसलाई पनि हामीले त्यसको विरोध गर्नका लागि यहाँबाट हामीले जुन ढङ्गले दबाब दिनुपर्ने हो त्यो ढङ्गले दबाब सिर्जनाहरू गरिरहेका छौँ र अझ यो पुगेको छैन। र अघि तपाईँले भने जस्तै हामीसँग अहिले अलिकति अभाव भएको कुरा भनेको हामीले एउटा चाहिँ सङ्कटका बेलामा सहयोग गर्ने एउटा स्थायी कोषको निर्माण गर्नुपर्ने थियो, त्यो हुन सकेको छैन। र मैले चाहिँ त्यसलाई एउटा ठुलो सङ्कटकालीन कोषको चाहिँ विकास गर्ने र त्यसले कहिलेकाहीँ अमेरिकामै पनि कस्तो पर्छ भने यहाँ पढ्न आउनुभएको विद्यार्थीहरू, यहाँ कोही आफन्त नहुनुभएको एक्लो नेपालीहरू मर्दा पर्दा विभिन्न खालका घटनाहरू हुने गरेका छन्। त्यस्तो बेलामा पनि हामीले चाहिँ त्यसलाई चाहिँ सुरुको दिनदेखि दाह संस्कार गर्ने कार्यसम्म पनि चाहिँ हामीले हाम्रो समाजले नेतृत्व लिएर गरिरहेको छ। भनेपछि त्यस्ता खालका कार्यक्रमहरूलाई अहिलेसम्म चाहिँ कस्तो भइरहेछ भने जब पर्यो अनि हामी आर्थिक रूपमा आर्थिक सङ्कलन गर्छौँ र त्यसलाई चाहिँ त्यो त्यतिखेर त्यसलाई चाहिँ सल्भ गर्छौँ त्यो प्रब्लमलाई। तर त्यो सधैँ त्यसो गरेर अब हामी धेरै बढिसक्यौँ, धेरै भइसक्यौँ होइन। यसलाई स्थायी रूपमै हामीले एउटा कोष खडा गरेर गर्नुपर्ने जरुरी छ र त्यो कुरामा मैले केन्द्रित गरेको छु आफूलाई।
बाँकी छैन यहाँहरूको अधिवेशन आउनको लागि। कस्तो सिम्पेथी पाउनुभएको छ यहाँका अगुवाहरूबाट, यहाँको समुदायबाट? म चाहिँ अध्यक्ष बन्छु भन्ने खालको चाहिँ विश्वास छ कि छैन यहाँलाई, के पाउनु भएको छ?
म मेरा हिसाबले विश्वस्त नै छु। मैले उपमहासचिवका हैसियतबाट यो संस्थामा सेवा गरेँ, महासचिवका हैसियतबाट सेवा गरेँ र कुनै पनि समाज सञ्चालन गर्नका लागि समाज बुझ्नु पहिलो कुरा हो। बाहिरबाट देख्नु र भित्र पसेर गर्नु निश्चित रूपमा फरक हुन्छ। त्यो मेरो अनुभव छ, मैले पनि विगत संस्थाहरूमा काम गर्दाखेरि। तसर्थ यसरी मैले चाहिँ यो समाजमा, यो संस्थामा निरन्तर रूपमा काम गरिरहेको हुँदा यो संस्थालाई मैले राम्रोसँग बुझेको छु र यसलाई अझ चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लिएर आउने समेट्ने कार्यक्रमहरू गर्नका लागि र यो संस्थालाई अझ चाहिँ सफल रूपमा अगाडि बढाउनका लागि मैले कसरी कार्य गर्नुपर्छ भन्ने कुरा मैले अलिक बढी बुझेको र यो कुरा चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्नुभएको र उहाँहरूको जुन किसिमको मलाई चाहिँ सद्भावहरू आइरहेको छ, यी कुराहरूलाई आधार मान्दाखेरि म आफ्नो विजय लगभग सुनिश्चित देख्दछु। तसर्थ मलाई यो चाहिँ मेरो कार्यलाई निरन्तरता गर्ने अवसर दिनुहुनेछ भन्ने मेरो विश्वास हो र म ढुक्क छु।
करिब करिब अन्तिममा छौँ, तपाईँ के अपिल गर्न चाहनुहुन्छ यहाँको नेपाली समुदायलाई?
म यहाँहरू सबैलाई आज यति मात्र भन्न चाहन्छु, यो अमेरिका हो, हामी यहाँ निश्चित रूपमा अलिकति निश्छन्द ढङ्गले बस्न, खेल्न, हुर्किन, बढ्न चाहन्छौँ। त्यसैले नै हामी यो ठाउँलाई आफ्ना आफन्त सबै कुरालाई छोडेर पनि यहाँ केही हिसाबले एउटा हदसम्म रमाएका छौँ। तसर्थ यो आगामी हुन लागेको नेपाली समाज टेक्सासको चुनावमा तपाईँहरू कसैका कुनै पनि किसिमका कर कापमा नपर्नुहोस्। स्वविवेकले यो समाजलाई अगाडि बढाउनका लागि कसले कसरी काम गरेको छ त्यो कुरोलाई एकचोटि आफ्नो छातीमा हात राखेर एकचोटि अलिकति सोच्नुहोस्, सम्झिनुहोस् र जो मान्छेलाई सही लाग्छ तपाईँलाई, जसले यो समाजलाई सही नेतृत्व दिन सक्छ जस्तो लाग्छ उसैलाई भोट गर्नुहोस्। मलाई नै भोट दिनुहोस् पनि भन्दिनँ। मेरो इतिहास तपाईँहरू समक्ष छँदैछ, मैले समाजमा जुन ढङ्गले काम गरिरहेको छु। र अर्को कुरा के पनि भन्न चाहन्छु भने यतिखेर मेम्बरसिपको कुरालाई लिएर धेरै कुराहरू आइरहेका छन्। $20 लाई महँगो भयो, जसले चाहिँ सदस्यता बनाइदिन्छ उसैलाई भोट दिइन्छ भन्ने खालका सस्ता कुराहरू पनि बाहिर आएका छन्। यहाँहरू कसैलाई पनि म यस्ता सस्ता कुराहरूमा नपर्न हुन र आफूले आफैले आफ्नो मेम्बरसिप, आफ्नो परिवारको मेम्बरसिप, आफन्तको मेम्बरसिप, तपाईँको छिमेक छरछिमेक सबैलाई तपाईँहरूले सबैले सोच्नुहोस्। यो समाज हामी सबैको हो। यदि म मात्र मेम्बरसिप बने, मैले मात्र मेम्बरसिप लिएँ, मैले मेरी श्रीमतीलाई लिन लगाइनँ, मैले मेरो आमा बुवालाई लिन लगाइनँ, मेरो छर छिमेकलाई लगाउन भनिनँ भने मैले त्यो समाजप्रति अन्याय गरेको हुन्छ। तसर्थ यहाँहरू सबैले यो समाजलाई न्याय गर्नुपर्छ, यो समाजको सही नेतृत्व चयन गर्नुपर्छ। आज हामी एक दिन एक क्षण गल्ती गऱ्यौँ भने आगामी 2 वर्ष हामीले फेरि चुकचुकाउनु पर्ने हुनसक्छ। त्यस्ता धेरै घटनाहरू धेरै समाजमा धेरै पटक भएका छन्। तसर्थ फेरि पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँ आजै आफ्नो मेम्बरसिप लिनुहोस्, आफ्नो परिवारलाई लिन लगाउनुहोस्, आफन्त छरछिमेक सबैलाई लिन लगाउनुहोस् र निर्धक्क ढङ्गले आफ्नो स्वविवेक प्रयोग गरेर यो समाजलाई साँच्चीको नेतृत्व जसले दिन सक्छ जस्तो लाग्छ तपाईँलाई त्यो मान्छेलाई भोट गर्नुहोस्। अरू कुनै पनि किसिमका कर काप, छलछाम, अरू राजनीतिक चाहिँ तपाईँका कुराहरू, छलकपट यस्ता कुराहरूमा नपर्नुहोस्। मेरो अन्तिम यहाँहरू सबैमा हार्दिक अनुरोध यही नै छ।
हस्, यहाँलाई चाहिँ अग्रिम शुभकामना छ। यहाँको आगामी नेतृत्वमा यहाँ विजयी हुनुहुन्छ भन्ने चाहिँ हामी पनि त्यो अपेक्षा गर्छौँ। सर्वसम्मत रूपमा नेतृत्व पक्कै पनि चयन हुने नै छ, त्यही अपेक्षा गरौँ। र आजको यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद गणेशजी। र यो दैनिक नेपाल तथा हिमालय खबर.com दुवै पत्रिकाहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन अवसर दिनुभयो, मलाई जुन कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरा कार्यक्रमका धेरै योजनाहरू छन्। मैले यो कार्यक्रममा यो छोटो समयमा सबै कुराहरू भन्न सकिनँ। म ती कुराहरू विभिन्न चाहिँ माध्यमहरूबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म सम्प्रेषण गर्नेछु। ती कुराहरू हेरिदिन हुन र त्यही अनुसार आगामी दिनका लागि आफूले नेतृत्वका लागि डिसिजन लिन हुन पनि म यहाँहरू सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। आज हामीसँग नेपाली समाज टेक्ससका महासचिव विजयराज भट्टराई हुनुहुन्थ्यो। उहाँ आउने अधिवेशनका लागि अध्यक्षको प्रत्याशी पनि हुनुहुन्छ। उहाँसँग हामीले नेपाली समाज टेक्ससले गरेका गतिविधि र आउने अधिवेशनका सन्दर्भमा कुराकानी गऱ्यौँ। यो विशेष प्रस्तुतिमा हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सहकर्मी विकास राज न्यौपानेसँगै म गणेश पाण्डेलाई पनि बिदा दिनुहोस्।